परमेश्वरलाई धन्यवाद अनि सबैलाई जय मसीह अनि नमस्ते। आज पनि हामी केही कुराहरू हेर्नेछौँ। आज संसारमा हेऱ्यो भने थुप्रै मानिसहरू यस्तो छन् जसले अरूको जीवनलाई निहालिरहेको हुन्छ, अरूको जीवनलाई निहालिरहेको हुन्छ र उसको गल्ती कुन ठाउँमा गल्तीलाई खोजिरहेको हुन्छ। जुन ठाउँमा त्यो मानिस चुक्छ र अनि त्यही ठाउँदेखि उसलाई गिराउने अनि सताउने, उसलाई जीवनभर त्यो एउटै कुराले उसलाई चाहिँ ताडना दिने मानिसहरूको यस्तो समस्याहरू यो संसारमा हामी देख्छौँ। तर त्यो मानिस कुन ठाउँमा चुक्छ भनेर मानिसहरूले हेरिरहेको हुन्छ। तर तपाईँलाई थाहा छ यस्तो मानिसलाई बाइबलले के भन्छ? यस्तो मानिसलाई परमेश्वरले भन्नुहुन्छ ढोँगी र पाखण्डी। जो मानिसले अरूलाई निहाल्छ त्यसलाई परमेश्वरले भन्नुहुन्छ तिमीहरू ढोँगी र पाखण्डी हौ। हामी वचनमा हेऱ्यौँ भने मत्ती 7 अध्यायको 3 पदलाई हामी हेऱ्यौँ भने, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? वचनमा लेखिएको छ, परमेश्वरले भन्नुभएको छ आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैन तर भाइको अरू मानिसको आँखामा भएको धुलो थाहा पाउने तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा नपाउने मानिसहरूको जीवन हुन्छ। मेरो प्रियहरू, आज संसारमा हेऱ्यो भने थुप्रै मानिसहरू यस्ता हुन्छन्, अरूलाई जज गर्छन् तर आफैलाई निहाल्दैनन्, आफैलाई निहाल्दैनन् मेरो प्रियहरू। तर के तपाईँले आफैलाई निहाल्नु भएको छ? तपाईँको जीवन कस्तो छ? जब तपाईँले अरूलाई निहाल्दै गर्दा तपाईँले तिनीहरूलाई दोषी ठहराउने होइन, तर तिनीहरूले गरेको गल्तीदेखि तपाईँले असल कुरा सिक्नुपर्ने थियो मेरा प्रियहरू। तिनीहरूले गरेको असल कामहरूदेखि तपाईँले असल कुराहरू सिक्नुपर्ने थियो मेरा प्रियहरू। तर तपाईँहरूले असल कुरा सिक्नुपर्ने थियो। मानिसले अरूको गल्तीबाट असल कुरा सिक्ने हो, खराब कुराहरू होइन। त्यसैले हामीले असल कुरा सिक्न जरुरी छ। यदि तपाईँले असल कुरा सिक्नु भएन भने तपाईँको हृदय खराब कुराले भरिएको हुन्छ मेरो प्रियहरू। आज वचनमा हामी हेऱ्यौँ भने तपाईँले अरूलाई निहाल्दै गर्दा तपाईँले उसले गरेको 100वटामा 99वटा कामहरू असल हुने र एउटा काम चाहिँ खराब भएको कारणले उसलाई निहाल्नु भयो भने तपाईँ पनि त्यो खराब कुरामा पर्नुहुनेछ मेरो प्रिय। आज वचनमा लेखिएको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्किन्छ। मेरो प्रियहरू, तपाईँले यदि त्यो मानिसलाई जाँच्दै गर्दा तपाईँले असल कुराहरू तपाईँको जीवनमा धारण गर्नुभयो भने, असल कुरालाई एक्सेप्ट गर्नुभयो भने तपाईँको हृदय असल कुराले भरिन्छ र तपाईँको मुखदेखि पनि त्यो असलै कुरा निक्लिन्छ। मेरो प्रियहरू, तपाईँले आफ्नो जीवनलाई जाँच्नुहोस्, अरूको जीवनलाई होइन। यदि अरूको जीवनलाई तपाईँले निहाल्दै गर्दा तपाईँले असल कुराहरूलाई ग्रहण गर्नुपर्ने हुन्छ मेरा प्रियहरू। किन भन्दा जब तपाईँ असल कुराहरूलाई ग्रहण गर्नुहुन्छ तपाईँको जीवनमा असलै कुराहरू आउँछ, तपाईँको हृदयमा असलै कुराले भरिएको हुन्छ। तपाईँको जीवन चाहिँ एकदमै असल हुनुपर्छ मेरा प्रियहरू। तपाईँलाई थाहा छ, तपाईँको हृदय जब असल कुराले भरिएको हुन्छ, तपाईँले टोयलेटमा युज गरेको भाँडालाई धोई पखाली शुद्ध बनाएर किचनमा युज गर्न सक्नुहुन्छ मेरो प्रियहरू। यदि तपाईँले तपाईँको हृदय असल कुराले भरिएको छैन, तपाईँमा शङ्का छ भने तपाईँले टोयलेटमा युज गरेको भाँडालाई जति नै धुनुहोस्, जति नै पखाल्नुहोस्, जति नै साफ गर्नुहोस् र तपाईँले किचनमा युज गर्नको लागि सक्नुहुने छैन, किनकि तपाईँको हृदयभित्र कुना काप्चामा कहीँ न कहीँ त्यो कुराहरू बसेको हुन्छ मेरा प्रियहरू। त्यसैले आफैलाई जाँच्नुहोस्। तपाईँको जीवन यस्तो हुनुपर्छ। तपाईँलाई थाहा छ, एउटा घन जब प्रयोग गरिन्छ, हथौडीको कुरा गरेको छैन प्रियहरू मैले, एउटा घन जब घन जुन ठाउँमा प्रयोग गरिन्छ, जुन ठाउँमा घनले हानिन्छ त्यस ठाउँमा चोइटा निक्लिएन भने मेरा प्रियहरू त्यो घनलाई धिक्कार। जुन ठाउँमा घन प्रयोग गरिन्छ त्यो ठाउँमा चोइटा पनि निक्लिएन भने त्यो घनलाई धिक्कार। मेरा प्रियहरू, तपाईँको जीवनमा आज यो एउटा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ बोल्नुहुन्छ तपाईँको हृदयबाट के कुराहरू निक्लिन्छ? यदि तपाईँको हृदयबाट भएर मुखबाट निस्केको वचनले मानिसको जीवन परिवर्तन भएन भने तपाईँको जीवनलाई धिक्कार। मेरा प्रियहरू, तपाईँको जीवन चाहिँ असल हुन जरुरी छ। तपाईँको हृदय असल हुन जरुरी छ। परमप्रभु परमेश्वरले हाम्रो जीवनलाई असल भएको हेर्न चाहनुहुन्छ। कसैलाई निहाल्दै गर्दा तपाईँले त्यो कुराबाट तपाईँले खराब कुरालाई ननिहाल्नुहोस्, असल कुराहरू हेर्नुहोस् मेरा प्रियहरू। जब त्यो घनले हानेको ठाउँमा चोइटा निक्लिँदैन भने त्यो घन घन होइन मेरा प्रियहरू, त्यो घनलाई धिक्कार। त्यसै कारणले तपाईँको जीवनदेखि पनि तपाईँ जब बोल्नुहुन्छ, कसैलाई तपाईँले केही कुराहरू भन्नुहुन्छ, त्यो चाहिँ असल कुरा होस् मेरा प्रियहरू। र तपाईँको मुखबाट निक्लेको बोलीले कसैको हृदयमा कुनै पनि नराम्रो कुराहरू नहोस्, तर उसको जीवन चाहिँ परिवर्तन होस् मेरा प्रियहरू। किन भन्दा वचनमा लेखिएको छ, हितोपदेश 1:7 अध्यायमा, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्ख मानिसले बुद्धिलाई तुच्छ ठान्दछ। मूर्ख मानिसले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यदि तपाईँले यो वचन सुन्दै गर्दाखेरि यदि असल कुरालाई तुच्छ ठान्नुभयो भने तपाईँ मूर्ख हुनुहुन्छ। त्यो घनलाई जसरी धिक्कार भनिएको थियो, तपाईँ पनि त्यही घन जस्तो हुनुहुनेछ मेरो प्रियहरू। तपाईँको जीवनबाट निक्लिएको, तपाईँको जीवनबाट भएको कार्यहरूले मानिसको जीवनहरू परिवर्तन भएको होस्। तपाईँले कसैलाई निहाल्दै गर्दा आफूलाई जाँच्ने गर्नुहोस् मेरा प्रियहरू। हालेलुया प्रभु, सारा आदर र महिमा तपाईँलाई छ। हालेलुया।